समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.कमको युट्युब च्यानल हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत गर्छु। विशेष गरी धेरैमा समस्या देखिने कुरा हो, कपाल पाल्न सबैलाई मन लाग्ने, तर जुम्रा पर्ने समस्याले सबैलाई सताउँछ। आज जुम्रा पर्नुको कारण भन्दैछु तपाईँलाई, तसर्थ पनि भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला यो आग्रह गर्छु र मन परेपछि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला, आग्रह तपाईँलाई सुरुमै गर्न चाहेँ। र लागौँ यो विशेष गरी यो छालासँग सम्बन्धित समस्या भनौँ न, टाउको कपालसँग सम्बन्धित समस्या को विषयमा यो जुम्रा किन पर्छ भन्ने प्रसङ्ग आज खोतल्न गइरहेको छु। विशेष गरी महिलाको कपाल लामो र बाक्लो हुने कारणले जुम्राको समस्या धेरै हुन सक्छ। जुम्रा पर्ने समस्या र त्यसबाट बस्ने उपायबारे छाला रोग विशेषज्ञ सबिना भट्टराईको सुझाव यस्तो छ, ध्यान दिनुहोला, तपाईँलाई पनि काम लाग्छ। विशेष गरी यो जाडोको महिनामा धेरैलाई देखिने समस्या हो, अरू बेला पनि लगभग लगभग धेरैको समस्याको रूपमा जुम्रा पर्ने समस्या देखिन्छ। तसर्थ पनि यी कुराहरूलाई ध्यान दिनुहोला। म लाग्छु सबिना भट्टराईका सुझावतर्फ। बाक्लो कपालमा बस्न मन पराउने जुम्राले विशेष गरी कनपारा गर्दनको साइडमा असर पुर्याउन सक्छ। जुम्राले टोकेर धेरै चिलाएमा या कन्याउँदा छालामा सङ्क्रमण हुन सक्छ। यसले कपाल गाँठो पर्ने, घाउ हुने तथा गनाउने समस्या हुन सक्छ। केटीहरूको कपाल लामो हुने भएकोले जुम्रा धेरै पर्छ। लिखा कपालको जरामा टाँसिएको छ भने सङ्क्रमण भएको मान्नुपर्छ। कपालको जरातिर लिखा आएको छ भने पुरानो सङ्क्रमण भएको बुझ्नुपर्छ। यसले छालालाई बढी असर पुर्याउन सक्छ। कपालमा परेको जुम्राबाट छुटकारा पाउने औषधि बजारमा पाइन्छ। हप्तामा एक पटक औषधि लगाउँदा जुम्रा मासिन्छ, तर कपाल सुक्खा बनाएर मात्रै औषधि लगाउनुपर्छ। औषधि लगाएर आधा घन्टा सुकाइसकेपछि मात्रै नुहाउनुपर्छ। जुम्रा एक प्रकारको परजीवी हो जुन सजिलै एउटाबाट अरूमा सर्छ। परिवारमा कसैलाई जुम्रा परेको छ भने अन्यलाई पनि जुम्रा पर्न सक्छ। त्यसैले जुम्राको उपचार परिवारका सबै सदस्यहरूले एकै पटक गर्नु राम्रो हुन्छ। औषधिको प्रयोगले जुम्रा नष्ट भए पनि लिखा भने नुहाएर जाँदैन, त्यसैले बाँसको काइँयो या हातकै माध्यमले फाल्नुपर्छ। जिउमा चाहिँ नियमित रूपमा लामो समय एउटै कपडा प्रयोग गर्दा जुम्रा पर्न सक्छ। लुगाभन्दा बाहिर जुम्रा नबस्ने भएकोले सङ्क्रमितले लगाएको लुगा नै फेर्न उपयुक्त ठानिन्छ। विशेष गरी यो समाचार हामीले नयाँ पत्रिकाबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्यो? र अब यो समाचार सुनिसकेपछि जुम्रा किन पर्छ र यसबाट बच्ने उपाय के भन्ने जानकारी पाइसक्नु भएको छ। आशा छ भोलिका दिनमा तपाईँ आफ्नो सुरक्षा आफै गर्नुहुनेछ, यी कुराले पनि त्यो कामलाई मद्दत मिल्नेछ भन्ने आशा अपेक्षा गर्छौँ। कस्तो लाग्यो सामग्री, कस्तो लाग्यो भनाई, सबिना भट्टराईका यी कुराहरू तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रिया हामीलाई तलको कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रा सामग्रीहरू कस्ता लाग्छन् त्यो पनि उल्लेख गरिदिनुहोला। र यो भिडियो मन परेको खण्डमा जुम्राबाट आफ्ना साथीहरूलाई बचाउनको निम्ति सेयर गर्न पनि नबिर्सिनुहोला भिडियोलाई भन्दै यो बसाइबाट छुट्टिन्छौँ। नमस्कार।